हेलो, नमस्कार, तासी देलेक फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि यो रेसिपीको मजा पनि लिनुहोस् अनि हजुरहरूले बनाएर पनि लिनुहोस् भन्दै हजुरहरूलाई रेसिपीतर्फ लगिरहेको छु। सो स्किप नगर्नुहोस्, किनभने हजुरहरूलाई थाहा हुँदैन कि कसरी बनिँदैछ। सो रेसिपीको नाम चाहिँ हो एकदमै सबैले रुचाउने अनि सबैले मन पराउने भेजिटेबल चाउमिन। सो भेजिटेबल चाउमिनमा स्याट्टै गयौँ हामी। त्यो चाउमिनमा चाहिँ पहिला चाहिँ यहाँ तपाईँको भेजिटेबल कटिङ हुँदैछ है। पहिला चाहिँ यहाँ भाइले जुलियन कटिङ काट्दैछ। यो चाहिँ लामो लामो पाराले अनियन भयो, तपाईँको क्याप्सिकम भयो, क्याबेज भयो अनि क्यारोट भयो है। एकदमै हाम्रो यहाँ भाइले चाहिँ एकदमै नयाँ भाइ हो। उहाँले आज चाहिँ एकदमै मैले नै एकदम तिमी बनाइदेऊ चाउमिन भनेर चाहिँ आज एकदमै गेस्टलाई प्रिपरेसन गरिरहेछ। सो कस्तो हुने रहेछ हेर्दै जानुहोस्। उहाँले पनि अब डे बाई डे इम्प्रुभ गरेर यसरी नै गेस्टहरूलाई खिलाउनुतर्फ लागिरहेछ। सो यसरी नै म चाहिँ भन्छु कि डे बाई डे यसरी नै प्रोग्रेस हुँदै जानुपर्छ है, एकदमै है हजुरहरूलाई। सो हजुरहरू यसको पनि मजा लिनुहोस् है। यहाँ अहिले चाहिँ एकदमै बाहिर पनि गेस्टहरू एकदमै आउनेवाला छ, पुरै नै छ। सो एकदमै ढिलो नगरिकन यहाँ भेजिटेबल चाउमिनतर्फ लागौँ है। यहाँ एकदम है हजुरहरू एकदमै सपोर्ट अनि माया चाहिँ बनाइराख्नुहोस् भन्दै है, हजुरहरू एकदमै अलरेडी सपोर्ट अनि माया चाहिँ दिइराख्नु भएको छ। सो यसरी नै सधैँ चाहिँ माया अनि सपोर्ट बनाइराख्नुहोस् है। मेरोबाट पनि हजुरहरूलाई एकदमै सपोर्ट अनि माया छ भन्दै भेजिटेबल चाउमिनपट्टि लागौँ है। यहाँ पहिला चाहिँ फ्राई प्यानमा चाहिँ तपाईँको तेल अलिकति खराउँदैछ भाइले, हाम्रो भाइले है। भविष्यको सेफहरू चाहिँ उहाँहरू हुनुहुन्छ एकदमै है। हेर्दै जानुहोस् के के बनिँदै जान्छ है। यहाँ चाहिँ यो बेलुकाको लागि चाहिँ मेरो एकदमै डाइट हुँदैछ भाइ। के के छ है, अलिक खोलेर देखाइदियो। यहाँ चाहिँ बेलुका हल्का म चाहिँ यसरी बिट भयो तपाईँको, अलिकति पालक, क्यारोट है, अलिकति लसुन, अदुवा, प्याज हालेर चाहिँ यसलाई पानी सिर्फ बोइल गरेर, एकदम बोइल गरेर खालि खाने, एकदम नमक हालेर। यो चाहिँ बेलुकाको मेरो भन्दै यहाँ यो चप गरेको जिन्जर र एकदमै गार्लिक अलिकति हाल्नुपर्ने हुन्छ। सो सधैँ जस्तै एकदमै जिन्जर र गार्लिक चाहिँ एकदमै हाल्नै पर्ने हुन्छ, किनकि यसले नै एकदमै टेस्ट ल्याउँछ है। यहाँ हाम्रो भाइले पर गएर अघि काटेको भेजिटेबलहरू सबै मिक्स गरे यसमा है। फेरि पनि भेजिटेबल के के हालेको छ म भनिदिन्छु तपाईँहरूलाई। क्यारोट भयो, क्याबेज भयो, क्याप्सिकम भयो, अनि तपाईँको अनियन भयो है। यसलाई चाहिँ एकछिन सौते पकाउनु पर्ने हुन्छ, सौते गर्नुपर्ने हुन्छ है। हेर्दै जानुहोस् हजुरहरू पनि यो चाहिँ घरमा एकदमै सजिलो तरिकाले एकदमै छिटो अनि मिठो है यसो बनाएर लिनु सक्नुहुन्छ है। एकदमै मिठो हुन्छ है। हजुरहरूले प्रायः खाएरै खाने नै भएको होला है। अलिकति भाइलाई तेल कम्ती लागेको जस्तो लागेर तेल हाल्नुभयो है। चाउमिन हो। यहाँ चाउमिन चाहिँ हाम्रो अलरेडी बोइल गरेको छ, त्यो चाउमिन माथिबाट हाल्यो है। एकदमै सिम्पल छ, हजुरहरू घरमा बनाएर लिनु सक्नुहुन्छ है। त्यहाँदेखि माथिबाट मेन मेन हाल्नुपर्ने, टेस्ट ल्याउनु पर्ने कुराहरू चाहिँ यहाँ छ तपाईँको। यसमा तपाईँको अलिक व्हाइट पेपर भयो है, अनि ब्ल्याक पेपर भयो। भाइ, अलिक हात छिटो चलाउनुपर्छ, अलिक हात छिटो हो। ब्ल्याक पेपर भयो, अनि स्वाद अनुसार नमक है, अन्त तपाईँको यो अलिक अजिनामोटो है, त्यहाँदेखि तपाईँको अलिक सोया सस, अनि तपाईँको अलिक भिनेगर है। यति हालेर चाहिँ तपाईँको यसलाई मिक्स गर्नुपर्ने हुन्छ। एकदमै सिम्पल छ, हजुरहरूले घरमा एकदमै नानीहरूलाई लन्चहरूतिर एकदमै बनाएर दिनु सक्नुहुन्छ है, पठाउनु सक्नुहुन्छ है, नानीहरूलाई यसो खिलाउनु सक्नुहुन्छ, तपाईँहरू पनि खानु सक्नुहुन्छ है। हाम्रो भाइले एकदमै सिम्पल छ, हजुरहरू एकदमै घरमा इजी इजी तरिकाले बनाएर लिनु सक्नुहुन्छ है। एकदमै चाउमिन केही भारी बात छैन। तपाईँहरू अगर ननभेज खानुहुन्छ भने एकदमै यसमा ननभेज पनि एड गर्नु सक्नुहुन्छ है। अब यसलाई मजाले अलिक मिक्स गरेर पकाएर भने चाहिँ यसलाई रेडी भइहाल्छ। एकदमै भारी बात छैन तपाईँको। हाँ? अलिकति नामको लागि हालिदियो, कम्ती पिरो, कम्ती।
तपाईँहरू पिरो, जसले पिरो खानु सक्नुहुन्छ भने है, त्यसमा चिल्ली पेस्ट पनि एड गर्न सक्नुहुन्छ है अलिकति, या त खोर्सानी पनि सानो सानो चप गरेर हाल्नु सक्नुहुन्छ है। यी रेडी भइहाल्यो। भाइले पनि एकदमै डे बाई डे यसरी नै है बनाएर दिँदैछ है, यसरी इम्प्रुभ हुँदैछ। यसरी नै म त भन्छु है, यसरी नै आफूले आफूलाई नै ग्रोथ गर्दै जानुपर्छ है। है, एकदमै एकदमै टोटल्ली चाउमिन चाहिँ रेडी हुनु लाग्यो है।
रोटी रेडी है?
हाँ?
रोटी रेडी है?
रोटी रेडी है जावेद। हाँ, बस रोटी रेडी है। वो डाल दीजिए ना, जितना है वो डाल दीजिए। भाइ, अलिकति त्यो नमक समक टेस्ट पनि गर्नुहोस् है। ए, तपाईँको नमक समक हेर कस्तो छ, नुनसुन जिब्रै जाला जस्तो गरेको छ भाइले त। अन्त टेस्ट गर्दा त आफ्नै जिब्रो भित्र हाल्ला जस्तो गरेको छ। कतिको सायद मिठो नै, एकदमै टेस्टी नै भयो होला। म पनि अलिकति टेस्ट गरेर हजुरहरूलाई के कस्तो भयो है भन्नेछु। टोटल्ली एकदमै इजी छ, एकदमै रेडी पनि भयो तपाईँको है। एकदमै हजुरहरू पनि घरमा बनाएर लिन सक्नुहुन्छ, इजी छ। हेर्नुहोस् है, यसरी प्लेटिङ गरेर चाहिँ पठाउनु पर्ने हुन्छ यी यसलाई है। एकदमै सजिलो, छिटो अनि मिठो है, फास्टमा बनिने चिज एकदमै। अब अलिक है यहाँ टेस्ट नगरी त फेरि हुँदैन, कोही बेला तलमाथि हुन्छ है, गेस्टहरूको कम्प्लेन हुन्छ। दामी, पास एकदमै भाइ, तिमी पास, एकदमै एकदमै दामी। ऱ्याप गरिदिन्छ, दामी भयो।
और क्या?
और भाइ, तिमीलाई के भन्नु छ?
भन्नु त के पनि छैन। Like and subscribe.
Like subscribe यति नै भनिदियो भने पनि बहुत कुरो। एकदमै यसरी नै मान्छेहरू है, यसरी नै जुन फिल्डमा लागेपछि यसरी नै ग्रोथ हुँदै जानुपर्छ है। एकदमै दामी भएछ, एकदमै मिठो है। हजुरहरूलाई यो मेरो भिडियो, सानो भिडियो के कस्तो लाग्यो है, सो प्लिज कमेन्ट डाउन भन्दै है, हजुरहरू पनि अवश्य नै यो एकदमै इजी सिम्पल चाउमिन है घरमा पनि बनाएर लिनु सक्नुहुन्छ। हजुरहरूले प्रायः नै लिइ नै सकेको हो यो चाउमिनहरू है, खाइ नै सकेको। सो भन्दै है, हजुरहरूले यसरी नै सपोर्ट अनि माया त बनाइराख्नु भएको छ। सो यसरी नै मेरोबाट पनि एकदमै हजुरहरूलाई सपोर्ट अनि माया छ भन्दै है, जति पनि नयाँ भ्युवर्सहरू छ, लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। भित्र पनि के कस्तो लागेको छ हजुरहरूलाई बुफे एकपल्ट रिफिल गराउने हो। यो बुफेमा चाहिँ यस्तो लागिरहेको छ, एकदमै सेटअप भइरहेको छ है। यो जिरा राइस, दाल फ्राई, यो फर्स्टको चाहिँ तपाईँको पनिर तुफानी भन्छ है, एउटा गोबी मटरको सब्जी, यो भेजिटेबल मन्चुरियन, र यो चाहिँ स्विटमा सुकुटी है। गेस्टहरूले मजा लिइरहेको छ, भर्खर स्टार्ट हुँदैछ गेस्टहरूको है। यसरी नै बुफे पनि यसरी लागिरहेको छ, अहिले बिजी छ एकदमै है सबैजना भन्दै है। म चाहिँ एकदमै इन्ड चाहिँ एकदमै किचनबाट स्टार्ट गरेको है, किचनबाट नै एकदमै इन्ड गर्दछु है। एकदमै यहाँ ब्याकमा चाहिँ यो लम्बु भाइहरू, हिजोको भाइ पनि यहाँ ब्याकमा छ, राजस्थानको सब एकदम मस्तान मस्तानहरू छ भन्दै हजुरहरूलाई यो मेरो सानो भिडियो के कस्तो लाग्यो है, यसो कमेन्ट्स गरेर भनिदिनु है, के कस्तो जाँदैछ मेरो भिडियोमा है। हजुरहरू एकदमै दर्शाइदिनु कस्तो हुँदैछ, के हुँदैछ है। एकदमै हजुरहरूले डे बाई डे यसरी मेरो भ्लगलाई सपोर्ट अनि माया त दिइरहनु भएको छ, यसरी नै दिँदै जानुहोस् है, एकअर्कालाई सपोर्ट गरिदिनुहोस् भन्दै है। मलाई मात्र होइन, जति पनि नयाँ नयाँ यसरी यो कन्टेन्ट क्रिएटरहरू हुन्छ, कोही बेला टङ स्लिप हुन्छ, कन्टेन्ट क्रिएटरहरू हुन्छ है, यसरी नै उनीहरूलाई पनि यसरी सपोर्ट अनि माया बनाइराख्नुहोस्, किनकि अझै मोटिभेट हुँदै जान्छ, यसरी राम्रो राम्रो प्रस्तुतिहरू देखाउँदै जान्छ है। यही भन्दै हजुरहरूलाई के कस्तो लाग्यो वान्स अगेन है, लाइक, सेयर, सब्सक्राइब भन्दै है मेरो यो भिडियो इन्ड गर्दैछु। Okay, tata, bye bye, take care, bye bye bye. एकदम।